ल है साथीहरू, हे ग्याबा फेरि पनि आयो एउटा भिडियो लिएर, हेर्न सक्नुहुन्छ। यसपालि आलु धेरै पैसा कमाउँछु भनेर चाहिँ आलु धेरै रोपेको, तर आलुले चाहिँ आलु खाइदियो। सो कारणले गर्दाखेरि अहिले चाहिँ 10-12 रुपियाँ किलो पनि नजाने अवस्थामा छ। सो कारणले मैले चाहिँ अब यहाँ आलु चाहिँ पुरै पकाएर चाहिँ अब बङ्गुरलाई पो खुवाउन थालेँ है। अब यतातिर खन्नै बाँकी छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एकदमै अझै लगभग अब कतिको फलेछ थाहा छैन, तर अन्त फलेको हिसाबले मेरो यहाँ लगभग 60-70 बोरा चाहिँ यहाँ निस्किनु के अरे खन्नै बाँकी छ। के गर्नु गाह्रो छ हौ। नेपाल सरकार अब नेताहरू चाहिँ के भन्छ, कमिसनको खेलमा कमिसनमा चाहिँ ऊ भएको कारणले डुबे के अरे चाहिँ कमिसनमा चाहिँ एउटा गोजी भर्ने काम गरेको कारणले गर्दाखेरि आज नेपाली किसान चाहिँ खाडी जानुपर्ने अवस्था छ है। विशेष गरेर त यहाँ नुवाकोटको चाहिँ विदुर नौको चाहिँ हाँडी बजारले चाहिँ झन् खत्तम बनाएको छ। यहाँ सधैँ मैले हप्तामा एउटा पसलमा 2-3 बोरा 1-2 बोरा चाहिँ मैले पुऱ्याउने ठाउँमा यसपालि मैले एउटा 1 केजी पनि पुऱ्याएको छैन। भनेपछि कतिको असर गरेछ त। उहाँ चाहिँ पुरै युरिया र औषधि हालेर बनाएको चाहिँ त्यो ढिकुरे फाँडको चाहिँ आलु ल्याएर 20 रुपियाँ किलो, 18 रुपियाँ किलो, 15 रुपियाँ किलो बेचिन्छ। अनि हाम्रो आलु कहाँबाट बिक्छ त, होइन? यस्तै छ हौ, गाह्रो छ जिन्दगी। सरकारको नीति नियम नेपालमा चाहिँ केही दिन्छु भन्छ, यी दिन्छ, यही दियो भयोभरको सबै आलु यसरी चाहिँ बङ्गुरलाई खुवाउनुपर्छ, गाईलाई खुवाउनुपर्छ, भैँसीलाई खुवाउनुपर्छ। ल तपाईँहरूले चाहिँ के गर्नुभएको चाहिँ ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् ल।